नेताले भाषण गरे जस्तो चाहिँ घाम भोट माग्नको लागि चाहिँ नि म स्कुल बनाइदिन्छु, म रोड बनाइदिन्छु, म अस्पताल बनाइदिन्छु, म पुल हालिदिन्छु भन्दाखेरि यहाँ त खोलै छैन, एउटा जनताले खोलै छैन, कसरी पुल हाल्छ, म खोलो ल्याइदिन्छु अनि पुल हाल्छु भने जस्तो चाहिँ नहोस्। यी बालबालिका भनेका भोलिका कर्णधार हुन् र बालबालिकाको स्वास्थ्य राम्रो भयो भने पछि देशकै स्वास्थ्य राम्रो हुन्छ र स्वास्थ्य देश बन्छ जस्तो लाग्छ। अब सरकार एउटै सरकार स्थिर भइदिएको अवस्था हुन्थ्यो भने त उहाँलाई सजिलो हुन्थ्यो होला। अहिले आफ्नो जित्नको लागि प्रयास गर्नको लागि आफ्नो एजेन्डा घोषणापत्रमा स्पष्ट रूपमा राखेर क्लियर भएर गर्न सक्नेलाई म यो गर्न सक्छु, सक्दिनँ भने सक्दिनँ।
दर्शकवृन्द नमस्कार, स्वागत पनि गर्न चाहन्छौँ। हामी अहिले एउटा विशेष कुराकानी गर्नका लागि छौँ र तपाईँले साथमा देखिरहनु भएको छ हेटौँडा उपमहानगरभित्र रहेको हेटौँडा अस्पतालमा कार्यरत डाक्टर हरिबहादुर खड्का हुनुहुन्छ। विभिन्न स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ र त्यस्तै गरी उपचारका लागि कर्म गरेसँगै विभिन्न व्यक्तित्वहरूसँग जोडिएर काम गर्ने अभियानमा पनि हुनुहुन्छ, सहयोगी भावनाका पनि हुन्छ। र अहिले यो भन्दै गर्दाखेरि फेरि अर्को कुरा म जोड्छु कि अहिले फागुन 21 गते एउटा निर्वाचन हुँदैछ, तपाईँलाई थाहै छ। र यो भदौ 23 र 24 पछि आन्दोलनले लिएको रूप र स्वरूपका कारण जुन तितरबितर भयो देशमा एउटा अवस्था फरक धारमा गयो र जेनजी आन्दोलनले निम्तायो। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेर फागुन 21 गते निर्वाचन गर्ने, प्रतिनीधि सभा निर्वाचन गर्ने र सही नेतृत्वलाई जिम्मा लगाएर सरकार छाड्ने भन्ने अभियान अघि सरेपछि दल र स्वतन्त्रबाट विभिन्न ठाउँमा आफ्नो उम्मेदवारी दिइसकेका छन्। अहिले चुनावी मैदानमा छन्, चुनाव लडेर यो गर्छु त्यो गर्छु भनेर एजेन्डाहरू सारिरहेका छन्। यसै सन्दर्भमा नेपाल चिकित्सक सङ्घ मकवानपुरका अध्यक्ष पनि हुनुहुन्छ डाक्टर हरिबहादुर खड्का र त्यस्तै गरी नेपाल पेडियाट्रिक सोसाइटीका मेम्बर पनि हुनुहुन्छ। नेपाल पेडियाट्रिक सोसाइटीले पनि आफ्ना केही मागहरू राखेको छ, अब प्रतिनिधि सभामा जानेहरूसँग केही कुरा समाधान गरियोस् भनेको छ। यसै क्रममा यही कुरालाई समर्थन गर्दै नेपाल चिकित्सक सङ्घको तर्फबाट, मकवानपुरको तर्फबाट पनि केही योजनाहरू माग गर्ने र प्रतिनिधि सभामा जानेहरूसँग त्यो कुराहरू राख्ने भन्ने कुरा पनि छ। प्रेस विज्ञप्ति जारी पनि भइसकेको छ। यसै सन्दर्भमा अब हामी पनि अघि सर्छौँ भनेर नेपाल चिकित्सक सङ्घको तर्फबाट, मकवानपुरको तर्फबाट भन्दै गर्दा यसै दुवै तर्फबाट, दुवैतर्फको लिड गर्ने व्यक्तित्वसँग म कुरा गर्छु। हरि सर नमस्कार।
हजुर धन्यवाद।
विज्ञप्ति पनि मैले सरसर्ती हेरेँ, अब हजुरलाई नै यो विज्ञप्ति थमाउँछु र यसको विषयमा म कुरा अगाडि बढाउँछु।
ल हुन्छ, तपाईँले भूमिकामा भनिसक्नु भएको छ। अहिले संसदीय निर्वाचन 2082 पनि हाम्रो फागुन 21 गते तय भएको अवस्था छ। देशव्यापी रूपमा सबै प्रतिनिधि सभामा जाने उम्मेदवारहरूले विभिन्न पार्टी तह र तबकाबाट लागिरहनु भएको छ। लाग्दै गर्दा अब हामी चाहिँ अब चिकित्सा पेसामा लागेको अब 2 दशकभन्दा बेसी भयो र म आफै पनि मेरो भनिसक्नु भएको छ, म मकवानपुर शाखाको नेपाल चिकित्साको अध्यक्ष हो र अर्को नेपाल पेडियाट्रिक सोसाइटीको बागमती प्रदेशको एक्जिक्युटिभ मेम्बर र बागमती प्रदेशको चाहिँ नि अहिले हाम्रो यो प्रदेश स्तरीयको चाहिँ नि म सचिव पनि हो। त्यो हिसाबले पनि अहिले यो निर्वाचनलाई मध्यनजर गरेर खास गरी बाल स्वास्थ्य र बाल अधिकारको विषयमा अलिकता स्वास्थ्यको एजेन्डा लाँदै गर्दा अनि यसलाई चाहिँ नि त्यति बृहत रूपमा चाहिँ नसमेटेको हो कि थाहा नभएर हो कि, अब यही अवस्थामा चाहिँ हामीले अहिले अब चुनावमा हुँदै गर्दाखेरि हाम्रा उम्मेदवारहरूलाई जो जितेर जानुहुन्छ उहाँलाई शुभकामना छ। उहाँहरूले चाहिँ नि एउटा बाल स्वास्थ्यको लागि, सुधारको लागि, बाल अधिकारको लागि, बालबालिका नै भविष्यका कर्णधार, त्यसको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ है। स्वास्थ्यमा बाल अधिकार, बाल स्वास्थ्यको विषयमा उठाउनुपर्छ र हामी बाल विषयमा अब दशकौँ भयो काम गरेको भने कस्ता कस्ता विषयलाई चाहिँ समेट्नुपर्छ भन्ने कुरा हामी चाहिँ मकवानपुर जिल्ला हुन त यो 77 जिल्लामा हाम्रो नेपाल पेडियाट्रिक सोसाइटीले यो प्रेस विज्ञप्ति सबै ठाउँ पठाइसकेको छ। त्यस्तै हाम्रोमा पनि हिजो अस्ति प्राप्त भयो। अनि हाम्रो नेपाल पेडियाट्रिक सोसाइटीको हाम्रो केन्द्रीय निर्देशन के छ भने जो जहाँ हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ, उहाँहरूले त्यो जिल्लामा उठ्ने प्रतिनिधि सभामा जाने सबै दल तह तबकाका उम्मेदवारहरू हुनुहुन्छ, भविष्यका मन्त्री बन्नुहोला, सभासद बन्नुहोला, उहाँहरूलाई चाहिँ नि झकझकाउनु पर्यो र उहाँहरूको म्यानिफेस्टोमा यो बाल स्वास्थ्यको, बाल अधिकार घोषणापत्रमा चाहिँ नीति बनाउनको लागि नै आह्वान गर्नुपर्छ भन्ने हामीलाई चाहिँ निर्देशन, केन्द्रीय निर्देशन भए अनुसार मूलत नेपालको दीर्घकालीन सामाजिक, आर्थिक र मानवीय विकासमा आजका बालबालिकाहरूको स्वास्थ्य, पोषण र स्वास्थ्य वातावरण, सफा मानसिक अवस्था र समग्र विकासमा निर्भर पर्दछ र आगामी दलहरूले प्रस्तुत गर्ने घोषणापत्रमा देशको भविष्य बनाउन सक्ने बालबालिका भोलिका कर्णधार हुन्, उनीहरूको स्वास्थ्य स्थितिलाई माथि उकास्नको लागि बाल अधिकारलाई राष्ट्रिय प्राथमिकतामा राख्नु पर्ने टटकारो आवश्यकता महसुस गरेका छ। यसै क्रममा अब बाल अधिकार सम्बन्धी महासन्धि समेत नेपालले भाग लिइसकेको र बाल स्वास्थ्यका कुराहरू, पोषणका कुराहरू, स्वच्छ हावापानी र वैयक्तिक विकासलाई मौलिक अधिकारको रूपमा पनि सङ्गालिसकेको अवस्थामा र सन् 2030 सम्म चाहिँ नवजात शिशुको मृत्युदर, शिशु मृत्युदर, 5 वर्ष मुनिका बच्चाहरूको मृत्युदर न्यूनीकरण गर्ने, कुपोषणको अवस्थालाई अपग्रेड गर्ने र गुणस्तरीय स्वास्थ्य सेवा सबैको लागि पहुँच होस् भन्ने हिसाबले सुनिश्चित गर्ने प्रतिबद्धता जनाइसकेको अवस्थामा हाम्रो मकवानपुर जिल्लाबाट जितेर जाने सभासदहरूले अनि यो विषयमा किन टटका रूपमा चाहिँ सभासद उठाएर नीति नबनाउने त? चाहिँ नीतिगत रूपमै बनाउनु पर्छ बाल स्वास्थ्य र बाल अधिकारको, किनभने संयुक्त राष्ट्र सङ्घले समेत यसलाई चाहिँ प्राथमिकता दिएको अवस्थामा यसलाई चाहिँ नि टटका रूपमा अगाडि सार्नुपर्छ। घोषणापत्रको तल पुच्छरमा लेखेर भएन, अगाडि नै बहस गर्नुपर्छ। केन्द्र घोषणापत्र केन्द्रमा राखेर चाहिँ बाल स्वास्थ्य बाल अधिकारलाई राख्नुपर्छ भन्ने हाम्रो सोसाइटीको चाहिँ मूल मान्यता हो। त्यसै यसमा हाम्रो 5-6 वटा जुन खम्बाहरू छन्, जुन नीतिहरू छन्, नीति निर्माण गर्नुपर्ने अवस्था छ। त्यसमा जस्तो नेपाल पेडियाट्रिक सोसाइटीले चाहिँ बाल स्वास्थ्यलाई राष्ट्रिय प्राथमिकतामा राखेर चाहिँ नीति बनाउनु पर्ने भन्ने छ। यसको लागि स्वास्थ्य, पोषण, मानसिक स्वास्थ्य र विकासलाई राष्ट्र निर्माणको आधार स्तम्भको रूपमा चाहिँ स्वीकार गरेर घोषणापत्रमा यो हुनुपर्छ भन्ने कुरा मान्यता राखेको छ। त्यस्तै मातृ, नवजात शिशु तथा किशोर अवस्थाको स्वास्थ्य स्थितिलाई अगाडि बढाउन यसमा चाहिँ एकदम स्वास्थ्यमा अलि राम्रो बजेट छुट्याएर यसलाई चाहिँ नीति निर्माण गरेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा अर्को चाहिँ नि आधार स्तम्भ पिलर हो। त्यस्तै बालबालिकाहरूमा कुपोषणको समस्या धेरै छ। सीमान्तकृत बालबालिका जो गाउँघरमा बस्ने बालबालिकाहरू छन्, उहाँहरू कुपोषणका शिकार बनेका छन्। हो, त्यसलाई चाहिँ नि अन्त्यको लागि बहुउद्देश्य दृष्टिकोणबाट चाहिँ नि कार्यक्रम बनाएर लानुपर्ने पनि घोषणापत्रमा उल्लेख गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै स्वास्थ्यको पहुँच सबैलाई होस् भन्ने हिसाबले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचको लागि पनि बालबालिकाको हिसाबबाट बालबालिका भनौँ न अब प्रेमी हुनु पर्यो, बालबालिकालाई एड्रेस गर्ने खालको, सम्बोधन गर्ने खालको स्वास्थ्यहरू चाहिँ दुर्गम दुर्गममा चाहिँ पुर्याउनु पर्छ भन्ने कुरा पनि एउटा चाहिँ पिलरको रूपमा नेपाल पेडियाट्रिक सोसाइटीले चाहिँ अगाडि सारेको छ। त्यस्तै बाल अधिकार संरक्षण र सुरक्षा, जस्तो बालबालिकामा हिंसा भइरहेको अवस्था छ, बाल विवाह भइरहेको अवस्था छ, बाल श्रमहरू होइन, अब 10-15 वर्षका बच्चाहरू अर्को घरमा काम गर्ने श्रम शोषणको रूपमा गइरहेछन्। त्यति बेला पढ्ने बेला हो, उनीहरूको वृद्धि विकास, सामाजिक वृद्धि विकास, बौद्धिक वृद्धि विकास हुने बेलामा चाहिँ अर्काको घरमा काम गर्ने बाल शोषणको रूपमा चाहिँ काम गरिरहेछन्। तिनीहरूको आफ्नो पठन पाठन पनि अवरुद्ध भएको हुन्छ। त्यस्तो अवस्था पनि र नीति नै बनाएर चाहिँ नि देशले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र लास्टमा चाहिँ सङ्घीय संरचनामा बालमैत्री शासन पनि हुनु पर्यो र यो सङ्घमा मात्रै नभएर सङ्घ, प्रदेश र स्थानीय तहमा बालमैत्री नीति, योजना र बजेटको सुनिश्चिततासहित अगाडि बढाउनुपर्छ भन्ने यो छवटा जो पिलरको रूपमा चाहिँ नि बुँदागत रूपमा नेपाल पेडियाट्रिक सोसाइटीले 77 जिल्लामा अहिलेको चुनावको माहौलमा सबैको घोषणापत्रमा यसलाई केन्द्रबिन्दुमा राखेर यसलाई चाहिँ बहस गरेर भोलिका दिनमा चाहिँ नीति निर्माणमा निर्माण गरेर चाहिँ बाल स्वास्थ्यलाई अगाडि बढाउने भन्ने यो हाम्रो जुन मूलत उद्देश्य हो। र नेपाल चिकित्सा सङ्घ यो मकवानपुर शाखा, नेपाल पेडियाट्रिक सोसाइटी बागमती प्रदेश र मकवानपुर शाखाले पनि जोरदार माग गर्दछ। हाम्रा मकवानपुर जिल्लाबाट जो जो उठ्नु भएको छ प्रतिनिधि सभाका सभासद जो हुनुहुन्छ उहाँहरूले सुन्नुभएको होला, नभए समाचार देख्नु होला, नभए हामी खबरदारी पनि गरौँला। यो नेपाल पेडियाट्रिक सोसाइटीले बनाउनको लागि चाहिँ नीति बनाउनको लागि चाहिँ यो केही बुँदाहरू छन्, यो बुँदालाई अध्ययन गरेर यसलाई चाहिँ तपाईँहरूको घोषणापत्रमा अक्षरशः लागू हुने गरी राख्दा राम्रो हुन्छ। किनभने यी बालबालिका भनेका भोलिका कर्णधार हुन् र बालबालिकाको स्वास्थ्य राम्रो भयो भने पछि देशकै स्वास्थ्य राम्रो हुन्छ र स्वास्थ्य देश बन्छ जस्तो लाग्छ। अब यो त समग्र रूपमा चाहिँ नि केन्द्रले गरेको यो नीति निर्माणको लागि नै भयो, तर मैले एक दुईवटा उदाहरण दिन चाहन्छु। अब जिल्ला जिल्लासम्म अब हाम्रो नवजात शिशुको मृत्युदर अहिले 21 पर 1 लाख पर थाउजन्डमा 21 छ हैन, 21 जना 1000मा 21 जना मर्छन् भनेपछि यसलाई घटाउने 2030 सालसम्म घटाउने त 12सम्म ल्याउने छ। यो लक्ष्य पुरा गर्नको लागि अब गाउँ गाउँमा चाहिँ नि अब बाल स्वास्थ्यका ट्रेनिङहरू दिनुपर्ने हुन्छ, जिल्ला जिल्लामा चाहिँ नि बाल रोग विशेषज्ञहरूको उपस्थिति बढाउनु पर्ने हुन्छ, जिल्ला जिल्लामा चाहिँ नि एनआइसियु जो नवजात शिशुहरूलाई जन्मिने बित्तिकै राखिन्छ हो त्यसको लागि चाहिँ नि स्थापना गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 75-70 जिल्लामा गऱ्यो भने बाल मृत्युदर, शिशु मृत्युदर, नवजात शिशु मृत्युदरको सङ्ख्या घटाउन सकिन्छ। यस घटाउनको लागि हामी पहल गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब यो एभ्री प्रेग्नेन्सी जस्तो गर्भवती भयो भने एकदम रिस्क नै हुन्छ, कतिखेर के हुन्छ भन्न सकिँदैन। भनेपछि अब त्यो बच्चा जन्मिने बित्तिकै एक मिनटमा सास फेरेन भने त त्यसको त्यो त दिमागमा अपङ्गता देखिन्छ, त्यसले त सुरुमा केही नदेखिन्छ, पछि लाटो लठेब्रो हुने, त्यसले राम्रो काम नगर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले समग्र रूपमा बाल स्वास्थ्यलाई, मातृ स्वास्थ्यलाई ध्यान दियौँ भने नै समग्र रूपमा चाहिँ भविष्यका कर्णधारहरू राम्रो जन्म्यो भने भोलि देशमा सेवा गर्ने हुन्। त्यसले गर्दाखेरि प्रत्येक रूपमा चाहिँ हामीले अब सीमाङ्कृतहरूलाई एड्रेस गर्ने हिसाबले, नवजात शिशुहरूको चाहिँ मृत्युदर घटाउने हिसाबले, किशोर किशोरीको स्वास्थ्यहरू बढाउने हिसाबले पनि हाम्रो प्रत्येक ठाउँ ठाउँमा एनआइसियु हुने अथवा एनआइसियु नभए पनि एनआइसियु जस्तै सेवा दिनको लागि चाहिँ पहल गर्नुपर्छ। यो सबै कुराहरू माथिको बुँदामा छन् अब होइन। र अरू कुरा चाहिँ कस्तो छ भने अब धेरै अहिले चाहिँ अटिजमका बच्चाहरू पनि धेरै जन्मिरहेछन्, देखिरहेछ। अब अटिजमलाई एड्रेस गर्ने स्कुलहरू छैन। स्कुलमा त नर्मल मान्छेहरू जान्छन्, पढ्छन्, नर्मल बच्चाहरूलाई मात्रै हुन्छ। अटिजम भएका बच्चालाई छुट्टै अटिजम स्कुल चाहिन्छ। अब प्राइभेटमा केही खोलेका छन्, आफ्नो गार्जेनहरू लगानी गरेर खोलेका छन्, तिनीहरूको अब धेरै लगानी गर्न पनि सक्दैन, तिनीहरूले 10,000 20,000 दिएर गर्न पनि सकिँदैन। त्यो हिसाबले चाहिँ नि अब बाल स्वास्थ्यका, बाल मनो समस्याका कुराहरू पनि धेरै छन्। त्यसको लागि पनि अहिलेको नीतिमा चाहिँ बाल मानसिक स्वास्थ्यलाई पनि मध्यनजर राखेर यसलाई घोषणापत्रको केन्द्रबिन्दुमा राखेर जिल्ला जिल्लामा ठाउँ ठाउँमा चाहिँ नि अब अटिजम स्कुलहरूको लागि पनि व्यवस्था गर्नुपर्ने, त्यस्तै खालको उनीहरूलाई छुट्टै खालको शिक्षा चाहिन्छ, रेखदेख चाहिन्छ भनेपछि त्यो महँगो पर्छ। जनता साधारण चाहिँ नि हातमुख पूर्ण जनताले अब प्राइभेटमा राखेर काठमाडौँमा लगेर अथवा बाहिर इन्डियातिर लगेर उपचार गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यसलाई पनि यो अटिजम स्कुलहरू, अटिजमको चाहिँ नि कसरी यसलाई निवारण गर्न सकिन्छ, उनीहरूलाई बाबाआमा दिने ट्रेनिङदेखि लिएर अरू सबै कुराहरू चाहिँ यो मैले इक्जाम्पल मात्रै हो। यसको लागि पनि अहिलेका दलहरूबाट जो जो प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ नि बालरोग विशेषज्ञहरूको समाजसँग बरु एकचोटि भलाकुसारी गरेर सरस्वती के हो त, तपाईँले हामी के गर्नुपर्छ भन्ने कुराहरू विज्ञहरू चाहिँ हुनुहुन्छ। जिल्लामा छ भने हामीसँग सम्पर्क गर्दा पनि भयो, केन्द्रमा पनि हाम्रो अब सिनियर डाक्टर साहबहरू हुनुहुन्छ, उहाँले नीति निर्माण तहमा पनि धेरै सहयोग गर्नुहुन्छ होइन। त्यसको लागि चाहिँ नि अलिकता गहिरो अध्ययन गरेर यसलाई घोषणापत्रको केन्द्रबिन्दुमा राखेर बहसको विषय बनाएर नीतिगत रूपमै समग्र देशको बाल स्वास्थ्यलाई चाहिँ अगाडि बढाउने नीति बनाउन सहयोग गर्नुहुनलाई म आह्वान गर्न चाहन्छु।
जस्तो तपाईँले गरेको अपेक्षा विभिन्न समयमा चाहिँ आश्वासन दिने, प्रतिबद्धता गर्ने, घोषणापत्र तयार गर्ने गरेर उम्मेदवारहरूले जितेर गएपछि गरेको प्रतिक्रिया, काम कारबाही पनि हामीले हेरिसकेका छौँ। अहिले जेनजी आन्दोलनपछिको देशमा फरक धारा आएको छ। अहिले हामीले प्रतिनिधि सभाको लागि एकजना चुन्नै पर्नेछ। मकवानपुर क्षेत्रमा छौँ हामी। हजुर कति नम्बर क्षेत्र?
मेरो पनि स्थायी बसोबासो 1 नम्बर क्षेत्रमै पर्छ।
हामी लगभग 21 जना उम्मेदवारहरू हुनुहुन्छ। त्यहाँमध्ये अब चाहिँ हामीले कस्तो उम्मेदवार छान्ने त? अहिले छ हामीले चाहेको जस्तो उम्मेदवार छन् त यो भरिमा?
अब मलाई अब त्यस्तो अब धेरै अब सबैको म मनमुटुमा पसेर सबै सब भलाकुसारी गरेर उहाँहरू कुन लेभलमा हुनुहुन्छ त थाहा छैन होइन। तर अब हामीले अब धेरै अब यो 15-20 वर्षको दौरानमा देखेका छौँ। तपाईँले भने जस्तै अब घोषणापत्र एकातिर छ, सरकार अर्कोको हुन्छ, सुनवाई हुँदैन। अब त्यो हिसाबले अब उहाँहरूलाई भन्न सजिलो पनि के हुन्छ भने हाम्रो सरकार छैन, सरकार भयो गर्ने भन्ने हुन्थ्यो। अब सरकार एउटै सरकार स्थिर भइदिएको अवस्था हुन्थ्यो भने त उहाँहरूलाई सजिलो हुन्थ्यो होला। तर पनि अब त्यहाँ जितेर जुन जुन पार्टीका जितेर गइसकेपछि उहाँहरूमा जनताको सेवाको लागि जाने हो। उहाँहरू त सबै यो त फेरि लाभको पद लिन जानुभएको होइन, कुनै स्यालेरी लिएर आफ्नो चाहिँ अब गाडी चढ घोडा चढ आफ्नो स्थिर बनाउन जानुभएको होइन। उहाँ जनताको भोटले जनताले नै सेवा गरेर जानुभएको। अहिले घर दैलोमा उहाँहरू जानुहुन्छ भनेपछि उहाँले बाल स्वास्थ्यको लागि सोच्नुपर्छ। अब बाल स्वास्थ्यको स्वास्थ्य स्थिति राम्रो भयो भने भोलि तिनै बालबच्चाहरू नै भोलि भविष्यका कर्णधार हुन्। कसले के गर्नुहुन्छ भन्दा पनि म सम्पूर्ण अहिले हाम्रो अब 1 नम्बर क्षेत्र मकवानपुरकै कुरा गर्ने हो भने अब 22-23 जना हुनुहुन्छ भने उहाँहरूले चाहिँ
योजना बनाउनु।
स्वास्थ्य नीतिलाई चाहिँ नि बनाउनु पर्यो। स्वास्थ्य नीतिमा पनि बाल स्वास्थ्यलाई चाहिँ केन्द्रमा राखेर बहस गरेर यसलाई चाहिँ नि गर्नुपर्छ भन्ने कुरा गर्नुभयो भने भोलिका दिनमा भोलि मकवानपुरमै सहयोग चाहियो भने हामी जुनसुकै फर्ममा गएर पनि यस्तो हुनुपर्छ नीति निर्माण गर्नलाई हामी सहयोग गर्नेछौँ। र केन्द्रीय रूपको सहयोग चाहियो भने पनि हाम्रो विज्ञ डाक्टर साहब हुनुहुन्छ, हामी त सिनियर हुनुहुन्छ, उहाँहरू हामीले राष्ट्रिय नीतिमा बनाउन हामीले पहल गर्नेछौँ।
म जितेँ भने भन्नुहुन्छ कि म तपाईँको घरदैलोमा आएको छु, म अहिले उम्मेदवार बनेर आएँ, मलाई विश्वास गर्नु। यदि तपाईँले विश्वास गर्नु भएन भने तपाईँसँग छु भन्न सक्ने चाहिँ भेटिदिनु भएको छैन कि उहाँ अहिले के छ यसमा चाहिँ के भन्नु?
अब मैले मसँग पनि, म पनि एउटा मतदाता हो, मसँग पनि अहिले कोही ठोक्किनु त भएको छैन। र अब म आफै पनि अब एउटा म पनि एउटा विभिन्न सामाजिक परिवेशमा एउटा चिकित्सक पेसा मात्रै नभएर अब सबैमा घोलमिल हुन्छ भने यसले विभिन्न सङ्घ संस्थाहरूमा भावनाले म उहाँहरू चाहिँ नि अब यो भोट माग्ने गर्दै आउँदै गर्दाखेरि तब उहाँहरूको घोषणापत्र बन्नुभन्दा अगाडि नै उहाँहरूको जुन सुझाव दिने सल्लाहकार हुनुहुन्छ उहाँहरूले चाहिँ नि पनि बुझ्न के जरुरी छ भने अब यो कार्यक्रम भइसकेपछि केही न केही त घचघच्याउने होला। कस्तो नीति बनाउनुपर्छ डाक्टर साहब, तपाईँ जब विभिन्न संस्थामा हुनुहुन्छ, भोलि हामी चुनाव लड्दै गर्दाखेरि भोलि हामीले जितिहाल्यौँ भने अथवा नजिते पनि त हामी सदैव यही कम्युनिटीमा बसेर यही समाजमा बसेर सेवा गर्नुपर्ने हुन्छ, हामी आवाज उठाउँछौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूले अब सरसल्लाह माग्नुभयो भने हामी उहाँहरूसँग बसेर उहाँहरूलाई यो तरिकाबाट चाहिँ नि अगाडि बढ्दा राम्रो हुन्छ। देशको हामी त एउटा हेल्थ पोस्ट स्तरदेखि नै सबै देखेर आएको छौँ, माथिल्लो मन्त्रालयमा के हुन्छ, यहाँ के हुन्छ, कुन लेभलको जनशक्ति चाहिन्छ, के के चाहिन्छ, कसरी अगाडि बढाउँछ, त्यसको प्लानिङ गर्ने, नीति बनाउने, योजना बनाउने कुरामा हामीलाई केही न केही अनुभव छ। उहाँहरूलाई नहुन सक्ला किनभने कोही नयाँ हुनुहुन्छ, कोही उठ्दै हुनुहुन्छ। अब त्यो अनुभव सेयर अब उहाँहरूलाई चाहिँ चाहिन्छ भने हामी चाहिँ खुला रूपमा चाहिँ उहाँहरूलाई हाम्रो नेपाल चिकित्सा सङ्घ मकवानपुरले पनि र नेपाल पेडियाट्रिक सोसाइटी बागमती प्रदेशले पनि उहाँहरूलाई चाहिँ नीतिगत रूपमा नीति बनाउन सहयोग गर्छ। उहाँहरूलाई मेरो अग्रिम शुभकामना। र के छ भने यो बाल स्वास्थ्य नीतिलाई चाहिँ नि एउटा केन्द्रमा राखेर बहस गर्ने हिसाबले र भोलिका दिनमा उहाँको घोषणा स्पष्ट एकदम 2 र 2 जोड्दा 4 हुन्छ भन्ने हिसाबले अगाडि बढ्नुभयो र जनतासँग पनि स्वास्थ्यको कुरा उठाउनु भयो भने त त्यो कन्भिन्स गर्नुभयो भने त जसले पनि गर्छ जस्तो लाग्छ। अब उयो नेताले पहिला पहिला नेताले भाषण गरे जस्तो चाहिँ घाम भोट माग्नको लागि चाहिँ नि म स्कुल बनाइदिन्छु, म रोड बनाइदिन्छु, म अस्पताल बनाइदिन्छु, म पुल हालिदिन्छु भन्दाखेरि यसलाई खोलै छैन, एउटा जनताले खोलै छैन, कसरी पुल हाल्छ, म खोलो ल्याइदिन्छु अनि पुल हाल्छु भने जस्तो चाहिँ नहोस्। यसमा चाहिँ हामी यथार्थ रूपमा अब अहिले अब यो धेरै सङ्घर्षपछि आएको छ, धेरै उथलपुथलपछि आएको छ। अहिले मान्छेहरू सबै सजग भइसकेका छन्। कतिले चाहिँ अब गफ दिएको पनि बुझ्छन्, कतिले काम गर्छ भन्ने पनि बुझ्छन्। नेताहरूको अब आफ्नो लेभल अनुसार चाहिँ यसले गर्छ, यसले गर्दैन भन्ने छ। तपाईँहरू अब सबै भनौँ न अहिले आफ्नो जित्नको लागि प्रयास गर्नको लागि आफ्नो एजेन्डा घोषणापत्रमा स्पष्ट रूपमा राखेर क्लियर भएर गर्न सक्नेलाई म यो गर्न सक्छु, सक्दिनँ भने सक्दिनँ, अथवा यो पहल गर्छु भन्दा नै राम्रो हुन्छ जस्तो लाग्छ।
म गरिदिन्छु भनेर जबरजस्ती नभन्नुहोस्।
हजुर होइन, त्यो त यस्तो छ, अब हामी उहाँहरूले नीति निर्माणमा हामी गर्छौँ लान्छौँ भन्ने हो। अब त्यसको पनि कुन लेभलसम्म गर्न सकिन्छ भन्ने भन्दा राम्रो हुन्छ। अब अहिले त धेरै आश्वासन त धेरैले दिएका हुन्छन्, अब आश्वासन मान्छेले बुझि पनि सकेका छन्, यो हुनसक्छ, यसले गफ दियो, यसले गफ दिएन, यसले गर्न सक्छ भन्ने बुझिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ तौलेरै जोखेरै बोल्नुपर्छ, जोखेरै चाहिँ नि घोषणापत्र लेख्नुपर्छ। लेखेर पुरा गरेन भने अलिकता होइन खल्लो हुन्छ, नुन तरकारी नहालेको नुन के अरे नुन नहालेको तरकारी चाहिँ खल्लो हुन्छ भन्ने कुरा सबैले अनुभव गरिसकेको कुरा नै हो।
हजुर, अहिले प्रतिनिधि सभाको लागि जान लाग्नु भएको छ। अब एक ठाउँमा पुल बनाइन्छु भन्दाखेरि चाहिँ अलिकति उहाँले चाहिँ पुल बनाउने काममा जानुभयो कि नीति बनाउन काममा जानुभएको भन्ने कुरा पनि त छ नि, होइन सर?
हो, त्यसैले हामीले चाहिँ नि उहाँहरूले काम गर्दै गर्दा अब यो गर्ने काम चाहिँ जस्तो अब स्थानीय तहले गर्ने काम चाहिँ कार्यान्वयनमै हो, उहाँले कामै गर्ने हो होइन।
हजुर,
भने अब केन्द्रीय तहमा सङ्घीय मान्छेहरूले चाहिँ नीति निर्माण बनाउने हो र नीति निर्माण कार्यान्वयन गर्न लगाउने हो कि अब स्वास्थ्यमा यति बजेट छुट्याउनु पर्यो, बाल स्वास्थ्यमा यति बजेट छुट्याउनु पर्यो, यसमा चाहिँ यसलाई अपग्रेड गर्नको लागि यो ट्रेनिङको अवस्था राख्नु पर्यो भने त्यसको चाहिँ नि बरु सुपरभिजन गर्ने, मोनिटर गर्ने, भएन भने के गर्ने भन्ने भयो।
हो,
अब जनताहरूलाई अब चुनावको बेलामा अब चाहिँ अलिकता त्यो अब फेरि अब मान्छेहरू त फेरि भोट हाल्ने मान्छेको पनि आफ्नै एउटा चाहिँ हुन्छ, केही न केही डाइरेक्टली इन्डाइरेक्टली लेना देना हुन्छन्, त्यो हिसाबले केही कुराहरू भन्नु आउँछ।
अल्मल्याउने
तर यो संसदमा जाने जुन सभासदज्यूहरू हुनुहुन्छ, प्रतिनिधि सभाका उम्मेदवारज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खास देशको नीति राम्रोसँग बनाइदियो भने त्यो नीतिले नै काम गर्ने हो, कोही काम गर्न जानु पर्दैन, नीतिले आफै काम गर्छ र नीतिलाई लागू गर्ने, सुपरभिजन गर्ने, मोनिटर गर्ने।
उम्मेदवार।
र स्वास्थ्यमा चाहिँ अहिले पनि बजेट एकदम कम छुट्याएको छ, 5% 6%को हाराहारीमा छ। अरू विदेशको तुलनामा हेर्ने हो भने विदेशमा अब 10%भन्दा बढी छुट्याएको छ। त्यो लेभलसम्म बजेट छुट्याएर मात्रै भएन, खर्च कसरी गर्ने, के गर्ने, कसो गर्ने, कुन कुन सिस्टममा गर्ने, के के योजना ल्याउने भन्ने कुरा पनि योजना नीति चाहिँ त्यसमा पार्न पर्यो र त्यो अनुसार नै कार्यान्वयन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, म विकास गर्छु, निर्माण गर्छु भन्नु भन्दैन, म सही नीति बनाउँछु, जनतालाई सुहाउँदो नीतिको लागि चाहिँ म पहली कदम गर्छु भन्नु पर्यो।
अब विशेष त प्रतिनिधि सभामा जाने मान्छेहरूले नि केन्द्रीय नीति नै बनाउने हो र त्यो नीति बनाइसकेपछि त लागू गर्ने नै हो।
हजुर,
बरु त्यसमा अब भ्रष्टाचार भयो भने त्यसको विरुद्ध उठाउने हो, अब लागू भएको छैन भने अब लागू गराउने हो, त्यो तहमा नै गर्ने हो जस्तो लाग्छ।
हुन्छ। हजुरले जुन उठाउनु भएको छ, जुन अहिले प्रतिनिधि सभामा जान लाग्नेहरूलाई एउटा आफ्नो कुराहरू आफ्नो स्वास्थ्य क्षेत्रको लागि चाहिँ विकसित बनाउनलाई त्यसमा राम्रो होस् भनेर चाहिँ एउटा जुन अभियानमा तपाईँहरूको संस्थाको तर्फबाट लाग्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र अन्तमा के भन्नुभयो?
धन्यवाद राजेश सर, तपाईँले अब समय समयमा हामीलाई यस्तै जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग हुने सामग्रीहरू प्रचार प्रसार गर्नलाई हामीलाई नेपाल चिकित्सक सङ्घ बाल समाजलाई पनि धेरै सहयोग गर्नुभएको छ, यसलाई धेरै धेरै धन्यवाद दिन्छु। अहिले टटका रूपमा यो अहिले आउँदै गरेको 2022 सालको फागुनमा हुने गरेको चुनावको लागि मध्यनजर गरेर यो नेपाल पेडियाट्रिक सोसाइटीले केन्द्रीय सर्कुल सबै जिल्लामा गरेको छ। त्यो हिसाबले सबै प्रतिनिधि सभामा चाहिँ नि उम्मेदवारज्यूहरूले चाहिँ नि बाल स्वास्थ्यलाई मध्यनजर गरी अब संयुक्त राष्ट्र सङ्घले समेत मा नेपालले चाहिँ भाग लिएर आएको अवस्था र त्यहाँ समेत नेपाल लिखित रूपमा चाहिँ हामी बाल स्वास्थ्यको बाल अधिकारको कुरामा चाहिँ उच्चतममा राखेर हामी कार्यान्वयन गर्छौँ भन्ने कुरा भइसकेको अवस्थामा नीति निर्माणको लेभलमा बाल स्वास्थ्यका कुराहरूलाई चाहिँ नि केन्द्रमा राखेर टटका रूपमा चाहिँ बहस गरिदिएर यसको नीति नियममा बनाउन सहयोग गरिदिन हुन म अनुरोध गर्दछु। अरू खासै मेरो केही छैन। यति भन्दै हाम्रो खास नेपाल पेडियाट्रिक सोसाइटीको अहिलेको मूलभूत उद्देश्य नै सबै तह र तब्काबाट सबै जिल्लाबाट चाहिँ नि सबै डाक्टर साहेबहरूले, सबै विज्ञ डाक्टरहरूले चाहिँ नि आफ्नो क्षेत्र र आफ्नो जिल्लाका उम्मेदवार ज्यूहरू समक्ष चाहिँ कुरा राखेर उहाँहरूको ध्यान आकर्षण गराउने र भोलिका दिनमा नीति निर्माणमा सहयोग पुर्याउनलाई हामीले हाम्रो कुराहरू अगाडि बढाइदिन रिक्वेस्ट गर्ने नै भएको छ।
हस्, समयको लागि धन्यवाद सर।
धन्यवाद।